नमस्कार। साथै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल र सांकेतिक भाषामा हुनुहुन्छ उमा पौडेल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। स्थानीय तह निर्वाचनका लागि नवलपरासीमा दलहरूको घरदैलो अभियान तीव्र। 3 नगरपालिका र 4 गाउँपालिकामा गठबन्धन र एमाले बीच मुख्य प्रतिस्पर्धा। निर्वाचनमा बदर मत कम गर्न लमजुङमा नमुना मतदान। मतदानप्रति सचेतना ल्याउन नमुना मतदान गराइएको जिल्ला निर्वाचन कार्यालयको भनाई। निर्वाचनलाई प्रभाव पार्न जिल्लाहरूमा शंकास्पद वस्तुहरूको आतंक। मोरङको सुन्दर हलैचामा फेला परेको शंकास्पद वस्तु बम नभएको पुष्टि। र चुनावका बेला बाचा गरेका कुराहरू पूरा नगर्दा इलामको माई नगरपालिकाका स्थानीयलाई शास्ति। खानेपानीको सुविधा नहुँदा खोलाको पानी पिउन बाध्य। आजको प्रदेश समाचार सुरु गरौँ। स्थानीय तह निर्वाचनको मिति नजिकैसँगै पश्चिम नवलपरासीमा दलहरूले प्रचार प्रसारलाई तीव्रता दिएको सम्बन्धी समाचारबाट। स्थानीय तह निर्वाचनको मिति नजिकैसँगै पश्चिम नवलपरासीमा दलहरूले प्रचार प्रसारलाई तीव्रता दिएका छन्। 3 नगरपालिका र 4 गाउँपालिका गरी 7 स्थानीय तह रहेको नवलपरासीमा उम्मेद्वारले आफ्नो प्रतिबद्धता पत्रसहित घरदैलो कार्यक्रम गरेका छन्। एक रिपोर्ट।
सातवटा स्थानीय तह रहेको पश्चिम नवलपरासीमा चुनावी सरगर्मी बढेको छ। आफ्नो एजेन्डा र प्रतिबद्धतासहित चुनावी मैदानमा उत्रेका दलका उम्मेद्वारहरूले आफ्ना प्रतिबद्धता पूरा गर्नका लागि आफूहरू कटिबद्ध भएको बताएका छन्। नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको गठबन्धनका तर्फबाट सुनौल नगरपालिकामा नेपाली काङ्ग्रेसका मेयर पदका उम्मेद्वार अर्जुन कुमार पोखरेलले आफू सुनौलवासीको हरेक दुःख सुखमा साथ दिँदै आएको दावी गरे।
यहाँका जनताहरूले र मैले आजसम्म हरेक यहाँका विकास निर्माण र यहाँका मठ मन्दिर कुनै कुरामा मैले र यहाँका हरेक विकास निर्माण कामहरूमा मेरो सहभागिता रहन्छ र चाहिने यसलाई पूर्ण रूप हुन्छ।
यस्तै नेकपा एमालेबाट मेयर पदमा उम्मेद्वार विमला अर्यालले नगरपालिकालाई सुनौलवासी मैत्री बनाउने भन्दै आफू जनताको शासक नभएर सेवक भएर काम गर्ने प्रतिबद्धता जनाएकी छिन्।
सर्वप्रथम त हामी नगरपालिकामा जित्दै गर्दा हामी एउटा शासक भएर होइन, जनताको सेवक भएर काम गर्ने पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
तर दलहरूले विगतका वर्षहरूमा गरेका प्रतिबद्धता पूरा नगर्दा मतदाता भने सन्तुष्ट छैनन्। नवलपरासीका मतदाताले यसपटकको निर्वाचनलाई भने खासै महत्त्व दिएका छैनन्। उम्मेद्वारहरू र उनीहरूका प्रतिबद्धतालाई सहजै विश्वास गर्न नसकिने मतदाताहरूले बताएका छन्।
लिएर हिँड्ने त्यस्तो छैन। अब जसले राम्रो गर्छ त्यसैलाई भोट हाल्ने, अब आफ्नो लागि जसले राम्रो गर्छ त्यसैलाई दिने, त्यही हो।
अब एउटा मान्छेलाई जितायो भने राज्य बन्छ कि हाम्रो देश, त्यो सम्भावना छ। आउने खाने घुसखोरीलाई हामीलाई दिँदैनौँ, तर हामीलाई जितायो नि मान्छेले हाम्रो देश बनाओस्।
पश्चिम नवलपरासीमा 3 नगरपालिकाका प्रमुख पदमा 34 जनाको उम्मेदवारी परेको छ भने उपप्रमुखमा 19 जनाको उम्मेदवारी परेको छ। यस्तै 4 गाउँपालिकाको अध्यक्षमा 44 जनाको र उपाध्यक्षमा 35 जनाको उम्मेदवारी परेको छ।
अब लागौं निर्वाचनमा बदर मत कम गर्न लमजुङमा नमुना मतदान गरिएको सम्बन्धी समाचारतर्फ। स्थानीय तहको निर्वाचनमा बदर मत कम गर्न लमजुङमा नमुना मतदान गरिएको छ। जिल्ला निर्वाचन कार्यालयले निर्वाचनमा बदर मत कम गर्ने उद्देश्यले नमुना मतदान कार्यक्रमको आयोजना गरेको हो। सदरमुकाम बेसी सहरको फुलबारीमा आयोजना गरिएको नमुना मतदान कार्यक्रममा स्थानीयले मतदान गरेका थिए। विगतका निर्वाचनमा मतदाता शिक्षा नभएकाले धेरै मतहरू बदर भएका थिए। नागरिकमा मतदानप्रति सचेतना ल्याउन नमुना मतदान गराइएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ।
हरूलाई चाहिँ शिक्षा, मतदाता शिक्षा कमी भएको महसुस भयो। उहाँहरूले चाहिँ छाप लगाउँदाखेरि एउटा मात्रै चिन्हमा लगाउने र एउटै चिन्हमा पनि तलमाथि, एउटै पदमा तलमाथि लगाउने गर्दाखेरि मत बदर भएको चाहिँ देखिएको छ। यसलाई चाहिँ अलिकति राजनीतिक दलले र उम्मेदवारहरूले पनि अलिक सही तरिकाले चाहिँ मतदाता शिक्षा दिनुपर्छ कि भन्ने निर्वाचन कार्यालयको चाहिँ धारणा रहेको छ।
30 जना सहभागी भएको नमुना मतदानमा 7वटा मत पूर्ण रूपमा बदर भएका थिए भने केही आंशिक बदर भएका थिए। मतदाता शिक्षा अभावका कारण धेरै मतहरू बदर हुने भएकाले राजनीतिक दलका उम्मेद्वारहरूले मत माग्न जाँदा मतदाता शिक्षाबारे जानकारी गराउनुपर्ने मुख्य निर्वाचन अधिकृतले बताएका छन्।
हरूबाट मतदान गर्ने तरिकाको सम्बन्धमा हरेक मतदाताले कति ठाउँमा कतिजना उम्मेदवारलाई मतदान गर्न सक्छ भन्ने किसिमको अलिकति सूचनामूलक सन्देश प्रवाह गर्नुपर्ने हो कि जस्तो चाहिँ नि आजको यो नमुना मतदानबाट देखिएको छ।
नमुना मतदानमा मत बदर नहुने गरी मतपत्र पच्याउन समेत सिकाइएको थियो। लमजुङमा मतदाता संख्याको आधारमा 123 मतदान स्थलमा 182वटा मतदान केन्द्र तोकिएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ प्रदेश समाचारमा। अबको क्रममा मोरङको सुन्दर हरैचामा फेला परेको शंकास्पद वस्तु बम नभएको पुष्टि भएको सम्बन्धी समाचारको। मोरङको सुन्दर हरैचा 11 स्थित शुक्रबारेमा फेला परेको शंकास्पद वस्तु बम नभएको पुष्टि भएको छ। सुन्दर हरैचा 11बाट नेकपा एमालेको तर्फबाट ओडा सदस्यका उम्मेद्वार रहेका जीवन ढकालको घर छेउमा आज बिहान शंकास्पद वस्तु फेला परेको थियो। स्थानीयले शंकास्पद वस्तु देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रेसर कुकरमा तार बेरेको देखेपछि स्थानीय त्रसित भएका थिए। नेपाली सेनाको बम डिस्पोजल टोली घटनास्थल पुगी डिस्पोज गर्दा बम नभएको पुष्टि भएको हो। उक्त वस्तु तर्साउन राखिएको नक्कली बम मात्र भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय बेलबारीका अनुसार निर्वाचन बहिष्कार गरौं भनेर नेकपा माओवादी क्रान्तिकारीको नाममा लेखिएको पर्चाले बेरेर राखिएको कुकरभित्र चारवटा ढुङ्गा फेला परेको थियो। शंकास्पद वस्तु राखेर बाहिर तार निकालेर तर्साउन खोजिएको मात्रै पाइएको र सो वस्तु राख्नेको खोजी भइरहेको प्रहरीले जनाएको छ। अबको पालोमा सप्तरीमा उम्मेद्वारहरूले आफ्नो घोषणापत्र सार्वजनिक गरेको सम्बन्धी समाचार रहेको छ। स्थानीय तहको निर्वाचनको मिति नजिकिएसँगै सप्तरीमा उम्मेद्वारहरूले आफ्नो घोषणापत्र सार्वजनिक गरेका छन्। विकास निर्माण, सामाजिक सुरक्षा र सुविधालाई मुख्य योजना बनाएर उम्मेद्वारहरूले घोषणापत्र जारी गरेका छन्। 18 स्थानीय तह रहेको सप्तरीमा अहिलेसम्म 14 स्थानीय तहका विभिन्न दलका गरी 100 भन्दा बढी उम्मेद्वारहरूले आआफ्नो घोषणापत्र सार्वजनिक गरिसकेका छन्। छिन्नमस्ता गाउँपालिकाको जनता समाजवादी पार्टीका तर्फबाट अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्ष पदका उम्मेद्वारहरूले संयुक्त रूपमा पत्रकार सम्मेलनको आयोजना गरी घोषणापत्र सार्वजनिक गरेका हुन्। छिन्नमस्ता गाउँपालिकामा जसपाका तर्फबाट अध्यक्ष पदमा सत्यनारायण यादव र उपाध्यक्ष पदमा आशादेवी शाहले उम्मेदवारी दिएका छन्। त्यस्तै छिन्नमस्ता गाउँपालिकाको लोकतान्त्रिक समाजवादी पार्टीका उम्मेद्वारहरूले पनि पत्रकार सम्मेलनको आयोजना गरी स्थानीय मुद्दालाई समेटेर घोषणापत्र सार्वजनिक गरेका छन्। लोसपाको तर्फबाट विद्यानन्द चौधरी तथा उषा मण्डलले उपाध्यक्षमा उम्मेदवारी दिएका छन्। त्यस्तै कञ्चनरूप नगरपालिकाको नेपाली काङ्ग्रेसको तर्फबाट नगर प्रमुख पदका उम्मेद्वार रहेका ललन प्रसाद गुप्ताले पनि पत्रकार सम्मेलन मार्फत 51 बुँदे घोषणापत्र सार्वजनिक गरेका छन्। उम्मेद्वारहरूले आफ्ना प्रतिबद्धता लिएर घरदैलो अभियान समेत थालेका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ प्रदेश समाचारमा। अब लागौं जनकपुर उपमहानगरपालिकाका मेयर पदका उम्मेद्वार स्वतन्त्र उम्मेद्वार मनोज शाहले घोषणापत्र सार्वजनिक गरेको सम्बन्धी समाचारतर्फ।
जनकपुर उपमहानगरपालिकाका मेयर पदका स्वतन्त्र उम्मेद्वार मनोज शाहले सुन्दर, आकर्षक र समृद्ध जनकपुरको नारा दिई घोषणापत्र सार्वजनिक गरेका छन्। स्थानीय तहको निर्वाचनमा जनकपुर उपमहानगरपालिकाबाट मेयर पदमा स्वतन्त्र उम्मेद्वार बनेका शाहले हाम्रो जनकपुर राम्रो जनकपुर बनाउने संकल्प गरेका छन्। जनकपुर धाममा आयोजना गरिएको पत्रकार सम्मेलनमा नेपाली कांग्रेसको बागी बन्दै स्वतन्त्र उम्मेदवारी दिएका शाहले आफ्नो एकमात्र चाहना जनकपुरलाई सुन्दर बनाउने बताए।
जनकपुर धाम उपमहानगरपालिका यथासम्भव प्रत्येक वडामा हुने गरी सुरक्षित एवं साधन सम्पन्न फोहोर सङ्कलन केन्द्र तथा संरक्षण गरिनेछ। फोहोर सङ्कलन केन्द्रबाट तत्काल फोहोर मैला ल्यान्डफिल साइटसम्म पुर्याउने व्यवस्था गरिनेछ।
शाहले जनकपुर धाममा उपमहानगरपालिकाभित्र फोहोर व्यवस्थापनका लागि सेनिटरी ल्यान्डफिल्ड साइट निर्माण तत्काल सुरु गराउने, फोहोर व्यवस्थापनका लागि आवश्यक उपकरण र जनशक्ति परिचालन गरिने, फोहोर व्यवस्थापन कार्यमा आधुनिक तथा वैज्ञानिक प्रणाली अपनाइने घोषणापत्रमा उल्लेख गरेका छन्। अन्त्यमा खानेपानीको सुविधा नहुँदा इलामको माई नगरपालिकाका स्थानीय खोलाको पानी पिउन बाध्य भएको सम्बन्धी समाचार रहेको छ। खानेपानीको सुविधा नहुँदा इलामको माई नगरपालिकाका स्थानीय खोलाको पानी पिउन बाध्य भएका छन्। माई नगरपालिकाका करिब 35 घर परिवारले चेप्टी खोलामा खाल्डो खनेर पानी प्रयोग गर्ने गरेका छन्। स्थानीयले परिवारमा नुहाउनदेखि खाना पकाउनसम्म खोलाको पानी प्रयोग गर्ने गर्दछन्। स्थानीय तहले खानेपानीको समस्या समाधान नगरेका कारण खोलाको पानी प्रयोग गर्न बाध्य भएको स्थानीयको गुनासो छ। बस्ती नजिकै स्थानीय जनप्रतिनिधिको पहलमा करोडौं लागतमा फन पार्क निर्माण हुँदैछ, तर आधारभूत आवश्यकता रहेको खानेपानी लगायतका सुविधामा भने जनप्रतिनिधि ध्यान पुर्याउन सकिरहेका छैनन्, स्थानीयको गुनासो छ।
खोलाको पानी खाइरहेको छौँ। अब फोहोर मैला पस्छ, कति गाडी कुद्छ, सेल्फीमा आउने मान्छेले कुल्चिदिन्छन्, यस्तै पानी खाइरहेको छौँ। समस्या त बाढी आउँछ, बाढी आउन्जेल खान पाइँदैन। बाढी जब अलिक सुक्छ अनि एक ठाउँ खाल्टो खन्यो, कहाँबाट अलिक राम्रो पानी निस्किन्छ त्यही खायो। कतिपय फोहोर मैला उताबाट बगाइदिन्छन्, त्यही खाइराखेका छौँ।
चेप्टी खोला पारीको आरूपानी गाउँमा समेत पानीको समस्या छ। खानेपानीको मुहानबाट मोटर प्रयोग गरेर पानी ल्याउनु पर्ने बाध्यता छ। पर्याप्त खानेपानी नहुँदा चेप्टी क्षेत्रका बासिन्दाहरू खोल्सी खोला धाउन बाध्य भएका छन्। स्थानीय वृद्धहरूले दिनहुँ पानीका लागि सास्ती बेहोर्नुपर्ने गरेको गुनासो गरेका छन्।
भएको छैन। बाटो त निकाल्यो, पुल पनि लगायो, कहिले सुविधा पार्ने होला।
यहाँ त दुःख छ नि डाँडामा, यहाँ पानीको त साह्रै अभाव।
त्यो पनि हामीले बुढाबुढीले पानी ल्याएर खानु पनि सकिँदैन, लुगा धोएर लाउनु पर्ने, त्यतिकै मैलो धैलो पानी पकेर त सकिँदैन।
पानी पर्छ के भएको लुगा धोएर ल ऊ आज कति दुःख।
अनि त्यो पनि हाम्रो समस्या भयो नानी, के गर्ने।
निर्वाचनको समयमा दलका नेताहरूले विभिन्न सुविधा पुर्याउने भन्दै मत माग्ने गर्दछन्, तर निर्वाचन पश्चात जनप्रतिनिधिहरूले आफूले गरेका बाचा समेत भुल्ने गरेको उनीहरूको गुनासो छ। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। स्थानीय तह निर्वाचनका लागि नवलपरासीमा दलहरूको घरदैलो अभियान तीव्र। 3 नगरपालिका र 4 गाउँपालिकामा गठबन्धन र एमाले बीच मुख्य प्रतिस्पर्धा। निर्वाचनमा बदरमत कम गर्न लमजुङमा नमुना मतदान। मतदानप्रति सचेतना ल्याउन नमुना मतदान गराइएको जिल्ला निर्वाचन कार्यालयको भनाई। निर्वाचनलाई प्रभाव पार्न जिल्लाहरूमा शंकास्पद वस्तुहरूको आतंक। मोरङको सुन्दर हरैचामा फेला परेको शंकास्पद वस्तु बम नभएको पुष्टि। र चुनावका बेला बाचा गरेका कुराहरू पूरा नगर्दा इलामको माई नगरपालिकाका स्थानीयलाई शास्ति। खानेपानीको सुविधा नहुँदा खोलाको पानी पिउन बाध्य। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।